वर्षाको कारण कालेबुङका विभिन्न स्थानमा नाली बन्द भएर असुविधा भइरहेको छ। समस्या समाधान गर्न कालेबुङ नगरपालिका प्रशासक रवि प्रधान स्वयं लागि परेर जेसीबी लगाएर नाला सफा गर्ने कार्य गरिएको छ। विशेष गरेर निजी पानीको पाइपलाइन नालाबाट लागिएको अनि फोहोर मैला नालामा फ्याँक्ने गरेकोले नाला बन्द भएको रवि प्रधानले बताएका छन्। स्वास्थ्यकर्मीको सहयोग लिएर यसरी बन्द नाला खुलाउन पहल भइरहेको बताएका छन्। अर्कोतिर नागरिकहरूले पनि जताभावी फोहोर मैला नफालिदिने अनि निजी पानीको पाइपहरू व्यवस्थित गरिदिने आह्वान गरेका छन्।
नमस्कार। विशेष आज जुन प्रकारले तपाईहरुले देख्नुहुँदैछ, यो प्रकारले हामीले आज छुट्टीको दिन पनि यसरी हाम्रो कालिम्पोङलाई साफ सुथरा राख्नुको निम्ति नाली झोडाको यसरी सफाइ कार्य गरिरहेको छौँ। र हाम्रो जति पनि कन्जर्भेन्सी स्टाफहरू छ, धेरै कम्ती छ, जुन प्रकारले हुनुपर्ने त्यतिको स्ट्रेन्थ नभए तापनि हामी केही साथीहरूलाई लिएर यसरी हामी बिहानदेखि नै काम गरिरहेको छौँ। र तपाईहरुले थाहा भएको कुरा हो, हाम्रो कालिम्पोङमा विशेष गरी पानी परेको त बाटोमा पानी बग्ने हुन्छ, नालीमा बगेको हुँदैन। त्यो कारण के भन्दाखेरि कन्जर्भेन्सी स्टाफले गरि नै राख्नुहुन्छ आफ्नो काम, तर जुन प्रकारले हामीले यसरी आफ्नो स्वार्थको निम्ति पानीको पाइपहरूलाई यसरी घरमा लाने पानीको पाइपहरूलाई चाहिँ नालीबाट गुडाएर लगेर चाहिँ सम्पूर्ण रूपले नाली नै जाम गरेको छौँ। त्यसको साथसाथमा जति पनि कन्स्ट्रक्सन गर्दाखेरि घर बनाइन्छ, केही पनि रिपेयर गर्छ, त्यसको भत्किएको चिजहरूलाई सबैलाई नै नालीमा हाल्ने अनि अनलोडिङ गर्दाखेरि पनि नालीकै छेउमा गर्दाखेरि माथि माथि मात्रै बलुवा गिटीहरू उठेको हुन्छ र नालीलाई सफा नगरेको कारणले गर्दाखेरि यो यसरी चोक हुने गरेको छ। र त्यसैले गर्दाखेरि एकजना आफ्नो स्वार्थको निम्ति मात्रै नगरेर चाहिँ सम्पूर्ण कालिम्पोङको निम्ति, हाम्रो कालिम्पोङ हो भन्ने सोच राखेर चाहिँ तपाईहरुले यो नालीमा यसरी पाइपहरू नलगिदिने। हामीले जति पनि काम गर्दैछौँ, कतिवटा पाइपहरू टुटिँदैछ, यो तपाईहरुले फेरि पनि राम्रोसँगले सुरक्षित अनि आफ्नो स्वार्थ मात्रै होइन सम्पूर्णलाई नै एउटा सहायता पुगोस्, जसले गर्दा घरिघरि यसरी नाली चोक नहोस् भन्ने सोचमा राखेर चाहिँ तपाईहरुले एउटा अलिकति अर्गनाइज ढङ्गमा यसरी लगिदिनु भयो भनेदेखि चाहिँ सबैको लागि नै सुविधा हुन्छ। र विशेष हाम्रो आग्रह यही हो, तपाईहरुले जति पनि मैलाहरू छ त्यो घर घरमा उठाउने हाम्रो दिन डेली नै आइरहेको छ र उहाँहरूलाई नै दिने र रोड साइडमा यसरी मैला नफ्याँकिदिने हामी आग्रह गर्छौँ। Thank you.